ल हाम्रो अहिले चाहिँ अब गाउँमा चाहिँ माझ गर्ने माइली, माझ गर्ने साइली भन्नुहुन्छ आमाहरू। माइली आमा र साइली आमा र हुनुहुन्छ यहाँ। उहाँ चाहिँ बुवा हुन्छ साइला, काइला बुवा यहाँ तल्लो घर, माइला बुवा चाहिँ अहिले हुनुहुन्न र पनि हामीले सम्झेका छौँ चाडबाडमा, हो कि होइन?
अनि
दुईजना काकाहरू माथि हुनुहुन्छ, उहाँसँग के कुरा, उहाँको पुरानो कुराहरू के छ कसो छ हामी बुझ्न चाहन्छौँ होइन, आफ्नो दुःख सुख आफ्नो जिन्दगीमा भोगेको कुराहरू हो कि होइन?
त्यही त।
अनि हो नि, अब माइली आमालाई म नमस्कार भन्छु है, नमस्ते।
भए नभए यसो चाडबाडमा फोटो खिचौँ भनेर नि गफ गर्दै गर्दै। नमस्कार नानी,
अनि अहिले तपाईँ कति साले कति वर्ष पुग्नुभयो?
म 6 साले नानी,
6 साले भनेको कति, 75 76 वर्ष, 76।
76 पुग्दैछु।
ए अनि आमा चाहिँ कति साले अरे?
म त
12 सालै
12 साले भने चाहिँ कति, 70 लाग्नुभयो आमा होइन? ए दुईजनाले भत्ता त पाउनु भएको छ नि, सरकारले राम्रोसँग दिएको छ नि?
अलिअलि यसो सरकारले दिएको खाँदैछु।
ए ल त्यसो राम्रै सरकार परेछ क्यार।
यो
दिनेलाई दियो भन्नु।
पाउनु भएको छ नि तपाईँहरूले।
यो नि
अनि तपाईँहरूले सरकारले दिएको भत्ताले चाहिँ तपाईँले के के गर्नुहुन्छ? मिठो मसिनो भिटामिन फलफुल खानुहुन्छ कि हुन्न?
खाँदैछन् नानी, घरिघरि घरिघरि यसो सब्जीहरू किनेर खान्छौँ।
ए खानु, त्यो दिएको भत्ताले चाहिँ के सरकारले के दिएको भने बलियो हुनु, दह्रो हुनु, बुढाबुढी भनेर वृद्ध भत्ता किन दिएको भने फलफुल खानु, मिठो मिठो खानु भनेर दिया हो।
मर्ने बेला
जहाँ रक्सी खानु दिया होइन, फलफुल खानु होइन, तन्दुरुस्त हुनुको लागि दिएको हो।
जाँड रक्सी खाएको छैन नानी,
त्यसैले फलफुलै खानु भएको छ नि त्यो भत्ताले हो।
फलफुल खाएको छ। घरि त ऊ पनि खान्छौँ नि, त्यो
बिहान उठ्ने बित्तिकै सोध्नु, म आत्मालाई सोध्नु के खानु मन लाग्छ मलाई, अनि स्याउ अङ्गुर दारिमहरू भयो होइन, अनार सुन्तला, अब समयअनुसारको फलफुल जे खानु मन लाग्छ तपाईँले त्यो खाने।
स्याउ अङ्गुर खान्छौँ नानी। घरिघरि दारिम त्यो अनार अनि त्यो सन्तोलाहरू चिसो ल्याएर खान्छौँ घरिघरि।
आफ्नो शरीरलाई असर हुने गरेको चिजहरू नखाने त्यसले, हो होइन?
जुसहरू ल्याएर खान्छौँ।
अनि छोरा बुहारीहरूले आफन्तहरूले अब माया दयाले दिन्छ भने पनि त्यो दिएको तब अलिअलिले पनि फलफुल खाने, मिठो मिठो खाएर बस्ने, धेरै दुःख नगर्ने।
हजुर। त्यही र त।
दुःख तपाईँले गरिसक्नुभयो कि होइन?
दुःख गरिसक्यो।
त्यो गरेर खाने हो, बुझ्नुभयो नि आमाले?
अनि हिँड्नु मन परेको,
बुझ्यो।
हो।
हिँड्नु मन परेकोमा हिँडेको। अब
यता हाम्रो बुवाले चाहिँ त्यो भत्ताले चाहिँ फलफुल खानुहुन्छ कि जाँडो चाहिँ खानुहुन्छ?
म त
विचार गरेर खानु, त्यो फलफुलहरू खाने, काम गर्ने मन लाग्छ भने आफ्नो खुसीले गर्ने, नत्र मरिबरी नगर्नु। तपाईँले यत्रो यहाँ ढुङ्गा मुढा गर्नुभयो,
अलिअलि मात्रै सक्दो मात्रै काम गर्छौँ। अनि हिँड्नु मन परेको, डुल्नु मन परेको, घुम्नु मन परेकोमा हिँड्छौँ।
खुसीले घुम्नु तपाईँहरू आफन्तहरूकोमा, छोरा छोरी होइन, मामा माइजूहरू को को हुनुहुन्छ, यसो घुम्नु, रमाइलो गर्नु, मन फ्रेस गर्नु, मजाले सुत्नु,
त्यही त। आँखा हुन्जेल हेर्नु अरे, खुट्टा हुन्जेल हिँड्नु अरे, हुन्छ।
निन्द्रा नपुगिकन नउठ्नु, मजाले सुत्नु होइन, पानी धेरै पिउनु, आफ्नो भित्रको शरीर असर हुन्छ, पानी सक्दो पिउनु बिहान बेलुका दिउँसो होइन। तिर्खा लाग्दाखेरि त्यत्तिकै काम मात्रै नगर्नु, पानी पिउनु बढी,
पिउँछ नि
म लडिरहेको आउँछु। म
पानी मात्रै भन्दा जुसहरू ल्याएर मिसाउँदै
फलफुल जुसहरू,
त्यो मोबाइल
ओर्दै।
जुस पनि त्यो तपाईँको फलफुल ल्याएर बनाएर खानु, कोको कोला पेप्सीहरू भन्दा पनि फलफुल बढी खानु है त।
फुटाइदिएँ मैले। हुनु पो पऱ्यो बाबा भएन।
ल आमालाई के भन्नु छ त्यही होइन,
खोइ के भन्नु र,
फलफुल मिठो खानु। साइली आमा उहाँ, उहाँ माइली आमा, अहिले सबैभन्दा ठुलो आमा माइली आमा उहाँ पर्नुभयो, साइली आमा काइली आमा त्यहाँ तल हुन्छ, हिँड्नु सक्नु भएन, नत्र उहाँलाई पनि हामी अन्तर्वार्ता लिने थियौँ।
माइली त्यही त
अब फेरि अब कुनै दिन लिउँला होइन, त्यही गरौँला।
हुन्छ।
त्यो म त साँधी पऱ्यो फेरि
भने
उहाँहरूलाई चाहिँ माझ घरे माइली, माझ घरे साइली भन्दाखेरि प्रश्न चिन्छ। तर हजुरको नाम चाहिँ, नागरिकताको नाम चाहिँ के अरे माइली आमाको?
माइली आमाको टङ्कमा फुलामी छ।
टङ्कमाया पुलामी मगर। आमाको यता साइली आमाको कृष्ण कुमारी पुलामी मगर।
मेरो चाहिँ कृष्ण कुमारी। फेरि मगानी पो बोलाउँछ त।
अनि के अरे आले मगरको छोरी उहाँ, यता माइली आमा,
पहिला होइन, म आलेन आलेन।
म चाहिँ आले मगरको
दुईजनै आले नै हुँदो रहेछ त, दिदी पनि ठ्याक्कै मिलेछ नि हौ।
होइन, क्याप्सिकाले
लिमेल आले हो नि त अब।
उहाँ क्याप्साकी आले, यहाँ चाहिँ लिमेला आले हो, मिल्यो नि अहिले।
लिमेल आले। मिल्यो।
ल खुसी लाग्यो यो भिडियो हेरेर दिदी बहिनीहरू सबैले पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला होइन।
अनि
यता घरमा चाहिँ एउटै दाजुभाइमा आएको, साइलाकोमा साइली आयो, म माइलाकोमा आएको।
अनि बुढी आमाहरूलाई सम्झिराख्नु होला, के अरे छोराहरू छोरीहरूले पनि जहाँ भए पनि।
अनि जेठानी देउरानी दिदीबहिनी जस्तै गरेर यहाँ फोटो पनि
आज तिहारको द्वितीयको दिन दुईजना आमाहरूलाई भिडियो बनाइयो, खुसी हुनुहुन्छ हुनु न छोरा हुँदाखेरि?
खुसी छ, रमाएर झन्डै नाच्नु घुम्नु पनि मन परेको थियो, ढिलो भएर रात पऱ्यो नानी।
ए ए ल, अनि बुहारीले खानासाना दिएको थिएन, यता छ बुहारी हो।
दिनुभयो बुहारीले।
ए
बुहारी त अनि राम्रै खालको ल्याउनु भएको छ नि त, आमाहरूलाई नहेप्ने नअपात्ने।
छोरा ल्याएको छ भन्नु न।
छोराले ल्याएको छ राम्रो खालको बजार।
ल आमा पनि खुसी हुन्छ बुहारीदेखि?
खुसी नै छ।
ए ल ल ल, मगर नै पारा बोल्नु, खुसी छ भन्नु, खुसी छु भन्नु न हौ। ल आजलाई यति नै, फेरि पनि भिडियो बनाउँला होइन।
सेयर लाइक गर्नु होला यो बुढी आमाहरूको लागि, माझ गरिने आमाहरूलाई।
तपाईँको ड्युटीमा जाँदा पनि यसो हेर्दै बोल्दै गर्नु।
हेर्छु नि हामी, कति हेर्छौँ।
म त साइली हो, त्यो रामचन्द्र
ए ल ल ल ल ल ल ल,
तपाईँको साउन्डलाई पनि देखाउनु, बोलेको सुनाउनु।
हुन्छ हुन्छ, ल ल ल।
हामी त नेपाली मान्छे।
तेरो आमा त
मेरो भान्जाले चाहिँ यता घर बनाएकै छ, पानी हालेको छ, नम्बर 1 घर बनाउँदैछ मेरो भान्जाले चाहिँ यता।
माउलो बस्नु पनि।
माला हो, उसकै घर बन्दैछ। ल ल, आजलाई यति नै, फेरि फेरि भिडियो बनाउँला है त। ल बाँकी ल।
ल ल ल, लु बाई।